अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। आरजु राणा देउवालाई हङकङमै छाडेर किन नेपाल आउँदैछन् त शेरबहादुर देउवा? यसको पुरा जानकारी। नेपाल आउनसाथ शेरबहादुर देउवा पक्राउ पर्ने जिक्र। रूपन्देहीमा अवैध अनलाइन सट्टेबाजीमा संलग्न 18 भारतीयसहित 20 जना पक्राउ। जैविक विविधता र वनस्पति संरक्षणमा वातावरण मन्त्रीको जोड। जैविक विविधता र वनस्पति संरक्षण गर्नुपर्नेमा जोड। ग्यास सिलिन्डर लिक भएर आगलागी, 3 जना गम्भीर घाइते। सार्वजनिक लेखा समितिको सभापतिमा श्रम संस्कृति पार्टीको दावी। अन्नपूर्ण पदमार्गमा पर्यटकहरूको चहल पहल। संसद सेना र बालेनको तथ्य बुझ्ने कि हल्ला पछ्याउने? जैविक विविधता वनस्पति संरक्षण गर्नुपर्नेमा जोड। टिप्परको टक्करबाट स्कुटर चालकको मृत्यु। राष्ट्रपति पौडेलसँग राष्ट्रिय सभा अध्यक्ष दाहालको भयो भेटवार्ता। 3.5 लाख सवारी लाइसेन्स र 30 लाख हुलाक टिकट छापियो। राष्ट्रपतिसँग राष्ट्रिय सभा अध्यक्षको भेट। विद्यार्थी संगठनको घाँटी निमोठ्न खोजे सरकारको ज्वरो उखेल्छौँ, नेत्र विक्रमचन्द विप्लव। सार्वजनिक खरिद ऐन 2063 संशोधनको तयारीमा सरकार। राष्ट्रपति पौडेलसँग राष्ट्रिय सभा अध्यक्ष दाहालको भेटवार्ता। अमेरिकी प्रतिनिधि मण्डल इस्लामाबादबाट बाहिरियो। इरानले के भन्यो? अमेरिका इरान वार्ता पूर्ण रूपमा असफल, आणविक प्रतिबद्धतामा अड्कियो। वार्ताकै बीच चीनले इरानलाई दियो विध्वंसक हतियार। ट्रम्पले भने बेजिङ युद्धमा तानिँदैछ। निगममा पदको दुरुपयोग, सन्धिलाई एयरबस A320 तालिम अवसर। प्रधानमन्त्री बालेनलाई मोदीले गरे निम्ता, कहिले जाँदैछन् त बालेन भारत भ्रमणमा? यसको पुरा जानकारी। भारत भ्रमण अघि बालेनलाई साम्पाङको सुझाव, सीमा जोगाऊ, अनुमति अनिवार्य बनाऊ। मोहनी लाग्ला है कि रोइनन् लोकप्रिय बलिउड गायिका भोसले। दर्शकवृन्द, अब भने पुरा समाचार। आरजु राणा देउवालाई हङकङमै छाडेर नेपाल आउँदैछन् शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किने भएका छन्। स्वदेश फर्किने शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी भइसकेको कारणले एयरपोर्टबाटै पक्राउ गर्ने प्रहरीको तयारी रहेको छ। देउवा निकट काङ्ग्रेसकै एक पूर्व पदाधिकारीले भने उनी नेपाल फर्कन लागेको बताए। शेरबहादुर दाई पार्टी नेताहरूको बीचमा नियमित सम्पर्कमा हुनुहुन्छ। ती नेताले हामीसँग भने उहाँ केही दिनमै नेपाल फर्किने तयारीमा हुनुहुन्छ। फागुन 13 गते सहयोगी भानु देउवाका साथ सिंगापुर पुगेका देउवा हाल हङकङमा छन्। देउवा सिंगापुर प्रस्थान गरेको केही दिनपछि पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा पनि भारत हुँदै सिंगापुर पुगेकी थिइन्। देउवाको सचिवालयले 7 चैत्रमा थप उपचारका लागि पारिवारिक कामका लागि उनी हङकङ गएको सार्वजनिक गरेको थियो। देउवा पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा भने केही समय हङकङमै रहनेछिन्। देउवाको पारिवारिक स्रोतका अनुसार उनको केही दिन अघि मात्र दुवै घुँडाको शल्यक्रिया गरिएको छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि सरकारले पक्राउ पुर्जी जारी गरेको छ। देउवाको सम्पत्ति छानबिन गरिरहेको सम्पत्ति शुद्धिकरण विभागले देउवा आरजूको साथमा अन्य परिवारको सदस्यहरूको स्वामित्वमा रहेको चलअचल सम्पत्ति रोक्का गरेको छ। सरकारले रेड कर्नर नोटिस जारी गरी अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत नेपाल ल्याउने तयारी अगाडि बढाएको बेला देउवा नेपाल आउन लागेका छन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले पनि देउवालाई नेपालमै आएर कानुनसँग सम्झौता नगर्न र कानुन अनुसार अगाडि बढ्न आग्रह गरिरहेका छन्। तर भारतीय चर्चित गायिका शिखर व्यक्ति आशा भोसलेको आइतबार मुम्बईमा निधन भएको छ। 92 वर्षीय भोसलेले अत्याधिक थकान र छातीमा संक्रमण भएपछि शनिबार साँझ मुम्बईको ब्रिच क्यान्डी अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालले आज उनको निधन भएको पुष्टि गरेको छ। यससँगै उनकी नातिनी जनाई भोसलेले सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत उनको स्वास्थ्य अवस्थाबारे जानकारी दिँदै गोपनीयता कायम गरिदिन र स्वास्थ्य लाभको कामना गरिदिन अनुरोध गरेकी थिइन्। 8 सेप्टेम्बर 1933मा महाराष्ट्रको सांगलीमा जन्मिएकी आशा भोसलेले शास्त्रीय गायक तथा अभिनेता पण्डित दीनानाथ मस्केन शङ्करकी छोरी हुन्। उनी 9 वर्षको हुँदा पिताको निधन भएपछि उनको परिवार कोल्हापुर र पछि मुम्बईमा बसाइ सरेको जानकारी आएको छ। दिदी लता मङ्गेशकरकै उनले कलिले उमेरदेखि गायन र अभियान सुरु गरेकी थिइन्। सन् 1943मा मराठी फिल्म माजाबालबाट गायन यात्रा सुरु गरेकी उनले 1948मा फिल्म चुनरिया मार्फत हिन्दी सिनेमामा पाइला टेकेकी थिइन्। शास्त्रीय सङ्गीत, गजल, भजनदेखि आधुनिक पप र ब्यारिकेड गीतसम्म उनले उत्तिकै दखल राखेर गाएकी छन्।
सभामुख डोलप्रसाद अर्यालले देश र जनताका खातिर तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघले आइतबार आयोजना गरेको पत्रकार भेटघाटमा उनले कानुन निर्माण र कार्यान्वयन गर्ने निष्ठा र निष्पक्षताको साथ लाग्ने बताएका छन्। संविधान संशोधनका लागि साथै नयाँ कानुन बनाउन सहजकर्ताका रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने सभामुख अर्यालले बताएका छन्। विकास, समृद्धि र खुसी भन्ने कुरा एक दिन पनि ढिला नगरिकन पाउनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसकारणले सबैले महसुस गर्ने गरी काम पुरा गर्नेछु उनले बताएका छन्। जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानुन निर्माणको प्रक्रियालाई अगाडि बढाउने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। बुढा नीलकण्ठ जलाशययुक्त योजनाको कार्यान्वयनको निम्ति सरकारले निरन्तर वन तथा वातावरण मन्त्री गीता चौधरीले वन पैदावारको उपभोग आर्थिक विकास र रोजगारी सृजनाका निम्ति हुनुपर्ने बताएकी छन्। जैविक विविधता र वनस्पति संरक्षण अपरिहार्य भएको उनको भनाइ छ। वनस्पति दिवसको अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री चौधरीले जैविक विविधता र वनस्पति संरक्षणबाट खाद्य सुरक्षा, सामग्री र आर्थिक विकास गर्न सकिने बताएका छन्। उनले मानव गतिविधि, जलवायु परिवर्तन र असन्तुलित उपभोगका कारणले वनस्पति क्षेत्र सङ्कटमा परेको बताउँदै समयमै संरक्षण र व्यवस्थापन गर्न नसके भविष्य नै जोखिममा पर्ने चेतावनी दिएका छन्। नेपाल जैविक विविधताको धनी राष्ट्र हो। विशेष गरी जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको दृष्टिले हाम्रो देश महत्त्वपूर्ण स्थानमा छ, मन्त्री चौधरीले भनिन्। तर अझै पनि कच्चा पदार्थको रूपमा निर्यात गर्ने परम्परा तोड्न सकेका छैनौँ। मन्त्री चौधरीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था र स्थानीय समुदायबीच सहकार्य अपरिहार्य भएको उनले बताएका छन्। देश उपलब्ध जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको उल्लेख गर्दै उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी औषधि विकासलाई उन्नत चरणसम्म पुर्याउनु पर्ने बताएका छन्। बौद्धिक सम्पत्ति अधिकार, भौगोलिक सङ्केत दर्ता तथा अनुसन्धान संस्थाको प्रभावकारिता मापनलाई प्राथमिकतामा राख्नुपर्ने उनले बताए। परम्परागत ज्ञानको संरक्षण र पुस्तान्तरणका लागि विशेष कार्यक्रम आवश्यकता रहेको मन्त्री चौधरीको भनाइ रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिमा श्रम संस्कृति पार्टीले दाबी प्रस्तुत गरेको छ। समितिमा आफ्नो उपस्थिति र प्रतिपक्षी दलको हैसियतका आधारमा पार्टीले नेतृत्वमा दाबी गरेको जनाएको छ। प्रतिनिधि सभाले गत शुक्रबार संसदीय विषयगत समितिहरू गठन गरेको थियो। सोही अनुसार 26 सदस्यीय सार्वजनिक लेखा समिति श्रम संस्कृति पार्टीको महासचिव आर्यन राई सदस्य रहेका छन्। राईले प्रतिपक्षी दललाई समितिको नेतृत्व दिने परम्परा रहेको उल्लेख गर्दै आफ्नो पार्टीको दाबी स्वाभाविक भएको बताएका छन्। सभामुख डोलप्रसाद अर्यालले संसदीय समितिको सभापतिको निर्वाचन आगामी वैशाख 4 गतेका लागि तोकेका छन्। यसअघि नै समितिको नेतृत्व टुङ्गो लगाउन दलहरूबीच आन्तरिक छलफल तीव्र भएको छ। सार्वजनिक लेखा समितिमा विभिन्न दलका 26 जना सदस्य रहेका छन्। उता राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भेटघाट गरेका छन्। आइतबार राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता भएको राष्ट्रपति पौडेलको सचिवालयले जानकारी दिएको छ। भेटमा राष्ट्रपति पौडेललाई अध्यक्ष दाहालले टर्कीमा हुने अन्तर व्यवस्थापिकीय सङ्घको साधारण सभामा आफू सहभागी हुन जान लागेको विषय जानकारी गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जानकारी दिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारीलाई उपलब्ध गराएको सवारी साधन आलो पालो चलाउने प्रणाली कार पुलिङ कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। कार्यवाहक प्रमुख सुनिता डङ्गोलले इन्धन कटौतीपछि देखिएको समस्या समाधानका लागि यस्तो कार्यक्रम सञ्चालनमा ल्याएको जानकारी दिएका छन्। इन्धन अभावबाट सिर्जना भएको अवस्था र यसको दीर्घकालीन पार्न सक्ने नकारात्मक प्रभाव घटाउन यस्तो निर्णय गरिएको डङ्गोलको भनाइरहेको छ। विश्वभर इन्धनको अभाव छ। यस बेलामा पहिलेकै अवस्थामा सवारी साधन सञ्चालन गर्दा अत्यावश्यक काम र सेवाका लागि अत्यावश्यक पर्ने इन्धन पनि नपाइने हुन सक्छ, उनले भनिन्। यस्तो समस्या आउन नदिन इन्धनको प्रयोगलाई घटाइनुको विकल्प छैन। यसकारणले इन्धनजन्य सम्भावित समस्या आउन नदिन कार पुलिङ कार्यक्रम कार्यान्वयनमा ल्याएको जानकारी आएको छ। महानगरपालिकाले 48औं कार्यपालिका बैठकबाट इन्धन काटेमा कटौती गरिसकेको छ। कार पुलिङ कार्यक्रममा बसोबास क्षेत्र आधारमा एउटै ठाउँबाट अर्को ठाउँ जाने अधिकारीहरूले समूह बनाएको छ। यस समूहमा हुनेले आफूसँग भएको सवारी साधन आलो पालो सञ्चालन गरेर आफू नजिकका अधिकारी कर्मचारीलाई पनि कार्यालय ल्याउने लाने गर्नुपर्ने जनाइएको छ। यसो गर्दा कार्यालय आउने जाने सवारी साधनको सङ्ख्या घट्ने र इन्धनको प्रयोग घट्ने महानगरपालिकाले विश्वास गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन, केपी शर्मा ओली, रवि लामिछाने, प्रचण्ड लगायतका नेताहरूलाई गालीगलौज गर्दै आपत्तिजनक युट्युब सामग्री बनाएको आरोपमा एक युट्युबर पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँचथरको फाल्गुनन्द गाउँपालिका 7 निवासी रोशन पोखरेल रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जानकारी दिएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री ज्यू लगायतको बारेमा गालीगलौज र आपत्तिजनक फोटो भिडियो बनाएको आधारमा पक्राउ गरिएको छ। थप अनुसन्धान भइरहेको छ, पाँचथर प्रहरीले भन्यो। हाल उनलाई जिल्ला अदालत पाँचथरबाट 10 दिनको म्याद थप गरेर साइबर अपराध सम्बन्धी मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अमेरिकाका उपराष्ट्रपति जेडी भान्स र उनको टोली इरानसँगको सम्झौतामा सहमति जुट्न नसकेपछि पाकिस्तानको राजधानी इस्लामाबादबाट प्रस्थान गरेका छन्। बीबीसीका अनुसार उनीहरू आफ्नो एयरफोर्स B-2 विमान मार्फत प्रस्थान गरेका हुन्। अमेरिका फर्किरहेको जनाइएको छ। पाकिस्तानी गृह मन्त्रालयका एक अधिकारीलाई उद्धृत गर्दै बीबीसीले अमेरिकी प्रतिनिधि मण्डल त्यहाँबाट प्रस्थान गरेको उल्लेख गरेको छ। इस्लामाबादबाट उड्नु भर्न अघि जेडी भान्सले एक पत्रकार सम्मेलनमा करिब 12 घण्टा चलेको वार्तापछि पनि अमेरिका र इरानमा कुनै सम्झौता हुन नसकेको बताएका छन्। यस वार्तालाई लिएर इरानको तर्फबाट पनि भनाइ सार्वजनिक भएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले अमेरिकी आफ्नो अत्याधिक मागहरूबाट पछाडि हट्नुपर्ने बताएका छन्। इरानी प्रतिनिधि मण्डलसँग नजिक रहेको एक स्रोतले फार्स समाचार एजेन्सीलाई बताएअनुसार अमेरिका वार्ताको टेबल छोड्न बहाना खोजिरहेको उनले बताए। अमेरिकीहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा गुमेको आफ्नो साख जोगाउन यो वार्ता चाहिएको थियो र इरानसँगको युद्धमा हार र गतिरोधको बावजुद पनि उनीहरू आफ्नो अपेक्षाहरू घटाउन तयार थिएनन्, अल जजिराले स्रोतको हवाला दिँदै भनेको छ। इरानको अर्को चरणको वार्ताका लागि अहिले कुनै योजना छैन, उनले बताएका छन्। अमेरिका र इरानबीचको युद्ध विरामका बीच वार्ता असफल भइरहेको बेला चीनले इरानलाई हतियार पठाउने तयारी गरिरहेको जानकारी अमेरिकी गुप्तचर निकायले दिएको छ। सीएनएनको एक्सक्लुसिभ रिपोर्ट अनुसार चीनले इरानलाई सैन्य सामग्री आपूर्ति गर्न सक्ने सम्भावनाबारे अमेरिकी प्रशासन सतर्क रहेको छ। भित्रभित्रै चीनले इरानलाई शस्त्रीकरणमा सघाएको सूचना अमेरिकी गुप्तचरले दिएका छन्। यसै साता अमेरिकी इरान बीचको युद्ध रोक्ने युद्धविराम सम्झौता गराउने बेजिङले भूमिका खेलेको दावी गरिरहेको अवस्थामा यस्तो कदम खतरनाक देखिएको अमेरिकी अधिकारीको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आगामी महिनाको सुरुमा चिनिया नेता सी जिनपिङसँग वार्ताका लागि चीन भ्रमण गर्ने तयारीमा छन्। यो गुप्तचर सूचनाले इरानले युद्ध विरामलाई आफ्नो केही हतियार प्रणाली पुनः सुदृढ गर्न विशेष गरी प्रमुख विदेशी साझेदारहरूसँग सहयोगको अवसरका रूपमा प्रयोग गरिरहेको हुन सक्ने सङ्केत पनि दिएको सीएनएनमा रिपोर्टमा बताइएको छ। दुई स्रोतले सीएनएनलाई बताए अनुसार बेजिङले हतियार आपूर्तिको वास्तविक स्रोत लुकाउने तेस्रो मुलुक मार्फत ढुवानी गर्ने प्रयास गरिरहेको सङ्केत पनि भेटेको जनाइएको छ। स्रोतहरूका अनुसार बेजिङले इरानलाई हस्तान्तरण गर्ने तयारी गरिरहेको प्रणाली म्यानुब्याडस्ट भनिने काँधबाट प्रहार गर्न मिल्ने हवाई प्रतिरक्षा प्रणाली रहेको जनाइएको छ। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारतको भ्रमणको औपचारिक निमन्त्रणा पठाएका छन्। मौरिससमा आयोजित हिन्द महासागर सम्मेलनको साइडलाइनर भेटवार्तामा भारतीय समाचार च्यानलका पत्रकार सिद्धान्त शिवलसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री शाहको सम्भावित भारत भ्रमण र नेपालको नयाँ परराष्ट्र नीतिको विषयमा विस्तृत जानकारी दिएका छन्। परराष्ट्र मन्त्री खनालका अनुसार नेपालमा निर्वाचन सम्पन्न हुने बित्तिकै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहलाई फोन गरेर बधाई दिएका थिए। सोही बधाई सन्देश मार्फत मोदीले प्रधानमन्त्री शाहलाई भारत भ्रमणको निम्तो दिएको र प्रधानमन्त्री शाहले उक्त निमन्त्रणा स्वीकार गरिसकेको खनालले स्पष्ट पारेका छन्।